विष्णु पुराणका अनुसार त्रिपुरासुर संग्राम भएपछि दधीची मुनिको हाडबाट बनेको धनुष शङ्कर परशुरामलाई दिएको थियो। परशुरामले उक्त धनुष राजा जनकलाई दिएका थिए। रामले उक्त धनुषमा बाण चलाउँदा तीन टुक्रा भएको थियो। एक टुक्रा आकाश हुँदै भारतको दक्षिण प्रान्त रामेश्वर, दोस्रो टुक्रा पाताल र तेस्रो जनकपुर धामको धनुषा क्षेत्रमा छ। धनु खसेको जनकपुर धामको पोखरी धनुष सागरले चिनिन्छ। मध्यभाग आएर खसेको ठाउँ धनुषाधाम रहेको मन्दिरका महन्त भरत दासले बताए। धनुषधाममा खसेको धनुषको कालो रङको शिलामाथि अहिले पिपलको रुख रहेको छ। यो रुख करिब 550 वर्ष पुरानो रहेको विश्वास गरिन्छ। पिपलको बोटमुनि नागको बास रहेको बताइन्छ। अमावस्या तिथिका दिन मध्यरातमा मणिसहितको नाग देखिने र पुरै मन्दिर हरियो रङले रङ्गिने जनविश्वास रहिआएको छ।
7 बरस के छलखिन तऽ ओ धनुष के बामा हाथे उठेलखिन, नीप पोत केलखिन, तऽ वही पर धनुष यज्ञ रचल गेलै। तऽ सीता स्वयंवर रचलै, जनकपुर तोड़लखिन, वहाँ प्रभुदोई चाप खंड मही डारे, तीन टुकड़ा भेलै। तऽ दहिना गेलै आकाश रामेश्वरम, बामा गेलै पाताल धनुषागर, ई भेलै बीचक भाग। तही छनि राम मध्य धनु तोड़ा, बीच की टुकड़ा। तऽ ई मेन टुकड़े पर ही पिपरक गाछ छै। इहो गाछके 550 बरससँ ऊपर अनुमानितमे रखने छै, फिक्स आयु नहि छै। अब धनुषके पूरा माथे बढ़ऽके क्रम जारी छै, जेना ओ अभी नया निकलि रहल छै त्रिशूलके पास। आ यहाँ एकटा कुण्ड छै पाताल गंगा, हमरा सुनके एहि जगहके लागि चौगम्माके लागि एकटा सूचक छै। एहिसँ आँकड़ा करै छै कि एहि सालके समय केहन छै, उपजाबारी केहन छै, मौसमी बरसात केहन छै, पानिके लेवलसँ। कुण्डक पानि जते ऊपर रहथिन ओते बढ़िआँ, जते नीचा गेलै ओते अशुभ।
धनुषाका मध्य टुक्रा झरेको स्थानमा धनुष बाबाको मन्दिर निर्माण भएपछि माघमा मकर मेला लाग्ने गरेको छ। भक्तजनले धनुषको टुक्रामा पुष्पजल अर्पण गर्छन्। जनकपुर धामदेखि करिब 19 किलोमिटर उत्तर पूर्वमा रहेको धनुषाधाममा धनुषको पूजाआर्जन गर्ने वर्षेनी लाखौं संख्यामा स्वदेशी तथा विदेशी धर्मावलम्बी आउने गरेका छन्। यहाँ अमेरिका, थाइल्यान्ड, सिङ्गापुर लगायत अन्य देशबाट पनि पर्यटक आउने गरेका छन्। शताब्दीौंदेखि जनविश्वासले गर्दा स्वस्फूर्त रूपमा आध्यात्मिक केन्द्र बिन्दु रहँदै आएको धनुषालाई कतैबाट पनि गम्भीरतापूर्वक पर्यटकीय गन्तव्यको रूपमा अगाडि सार्ने काम नगरिएको पुजारी दास बताउँछन्।
स्थानीय सरकारके वएह कहली ने, केन्द्रसँ जे भेलै लगानी अहाँके पर्यटनसँ, स्थानीय विकास मन्त्रालयसँ, शहरी विकास।
नहि, एहिठामके नगरपालिका धनुषाधाम नगरपालिका सहयोग करै छै कि नहि?
अभी तक तऽ कुछ कहने नहि छै।
किछु नहि,
कुछो नहि कहने।
धनुषाधाममा बाह्रै महिना श्रद्धालुहरू पुग्ने गरेको भए पनि माघभरिको मेला अवधिलाई नै प्याकेजको रूपमा विकसित गरी अस्थायी कटेजहरूको निर्माण गरी पर्यटक भित्राउन सकिए निकै लाभदायी हुन सक्छ। ABC reporter Sumit Mishra, Janakpur.